दर्शकवृन्द, छिमेकी दाईको श्रीमती लिएर इन्डियाको सिक्किमतिर टाप ठोकेपछि अहिले यहाँ हेर्नुहोस्, इन्डियाको सिक्किममा रङ्गे हात भेटिएको छ र उहाँहरू यहाँ कसरी आइपुगे त हामी सम्पूर्ण विवरण राख्नेछौँ। र अहिले यहाँ देखिराख्नु भएको छ उहाँहरूलाई नेपाल लिएर जाने तयारी हामी गरिरहेका छौँ। यहाँ आउनु न, यहाँ आउनुभएको छ कि हेर्नु न, यो ओछ्यान पनि नमिलाइकन टाप ठोकिदिएको क्या। त्यो लुगा पनि दिदी नाइट ड्रेसमै हो। कति हाँस्नु के है भगवान्, केही छैन। ल त्यो उयो अप्सन राम्रोसँग ओछ्याइदिनु, मिलाइदिनु। यहाँ आउनु न कहानी, यहाँ हेर्नु न ओछ्यानमा जुरुक्कै उठेछन् कि यो ओछ्यान।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
र उहाँ पुग्दाखेरि उहाँहरूले के के भने त आखिर किन फरार भए? जुन श्रीमान रुँदै रुँदै मिडियामा आएको थिए, तर अहिले श्रीमतीलाई यस्तो अवस्थामा देख्दा पनि श्रीमानको भने आँसु रोकिएको छैन। तर उहाँहरू हेर्नुहोस् त, यहाँ लुगा लाएर तयारी हुँदैछन्, नेपाल हामी लिएर जान्छौँ हिँड्नुहोस् भनेपछि उहाँहरू पनि सहजै रूपमा गल्ती स्वीकारेपछि नेपाल जानलाई तयार भइरहेको छ।
अहिले चाहिँ हामी यो सुकिया भन्ने ठाउँमा आइपुगेका छौँ र एकजना दाइको चाहिँ श्रीमती यता सिक्किमतिर भागेर बसेको रहेछ र उहाँलाई लिनको लागि हामी जाँदैछौँ। र अहिले चाहिँ यो सुकिया भन्ने ठाउँ आइपुग्यौँ पशुपति नगरदेखि र यहाँको भ्यू पनि म देखाउँछु तपाईँहरूलाई। हाम्रो दाइ चाहिँ यहाँ हुनुहुन्छ, श्रीमती पीडित हुनुहुन्छ र हामी अहिले यो दार्जिलिङमा छौँ र यहाँदेखि हामी चाहिँ गान्तोक जानुपर्ने भयो। दाइ तपाईँको नाम त के पो भन्नुभयो? सुभाष राई हुनुहुन्छ। र हामीले एउटा गोप्य सूचना पाइसकेपछि चाहिँ यहाँ सुभाष राईको श्रीमती चाहिँ यता सिक्किममा चाहिँ लुकेर बसेको छ अरे भन्ने सूचना पाएपछि अहिले हामी यहाँ छौँ। आमा गाडी त के साह्रो भिड हो र यहाँ आउँदाखेरि चाहिँ जस इन्डियामै आए पनि जस नेपालमै बसेको जस्तो फिल हुँदो रहेछ क्या। यहाँको भाषाहरू, चलनहरू होइन त्यस्तो हुँदो रहेछ। आनन्द लाग्यो मलाई, जस राम्रो छ। हामी जुन मिसनमा गएको हामी जाँदैछौँ। ए गाडीले हाल्छ है। ओहो ल ल हेर्नु ल, यस्तो राम्रो छ सुकिया भन्ने ठाउँ अरे। र हामी यो गाडीमा आएको थियौँ। हेर्नु नि कस्तो राम्रो यो माथि गए। ओ my God, कत्रो बनाएको पनि। र अहिले यहाँसम्म आउँदाखेरि चाहिँ होइन, जस अब यहाँ आउँदाखेरि खासै लामो यात्रा त होइन। जस अब मान्छे फरार भइसकेपछि त्यो ठाउँमा छ भन्ने खालको कुरा जानकारी आइसकेपछि हामी जाँदैछौँ र उहाँहरूलाई लिएर आउँदैछौँ। सम्पूर्ण कुराहरू हामी भिडियोमा राख्नेछौँ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्नुहोस् यहाँको यस्तो छ। हामी यहाँदेखि उता जान्छौँ। अब हामी इन्डियामै भए पनि फिल चाहिँ नेपालकै जस्तो हुने रहेछ। यहाँ मन्दिर देखिराख्नु भएको छ है, ए यहाँनिर एउटा, र घाम लागिरहेछ। अब हामी यो गाडीमा जानुपर्ने होला सायद। बसौँ बसौँ। अहिले चाहिँ हामी यो दार्जिलिङ बजार आइपुगेका छौँ र हाम्रो एकजना दाइ हुनुहुन्छ। कता पो जानुभयो उहाँहरू त? यता ए उता जानुभएको छ। र दार्जिलिङ बजार आइसकेको छौँ हामी। दार्जिलिङ बजार देखाउँदैछौँ, भयङ्कर ठुलो रहेछ। र हामी चाहिँ त्यस्तै गोप्य सूचना केही पाइसकेपछि चाहिँ अहिले हामी दार्जिलिङ बजार घुम्न आइपुगेका छौँ भनौँ न, यति कुरा होइन। र बाँकी कुरा त छँदैछ, यो सार्वजनिक ठाउँमा किन त्यो भनिराख्नु। र दार्जिलिङ जस एकदमै राम्रो लाग्यो। र दार्जिलिङ आउँदाखेरि यहाँबाट पनि करिब अझै हामी 2-3 घन्टाको बाटो अझै हिँड्नुपर्ने हुन्छ। र त्यहाँ पुगिसकेपछि के हुन्छ अवस्था, राम्रोसँगले लिएर आउने कुरा नै हाम्रो छ। र यहाँदेखि अझै 3 घन्टाको यात्रा हुन्छ होला हाम्रो। हाम्रो दाइ चाहिँ यहाँ हुनुहुन्छ, श्रीमती पीडित हुनुहुन्छ र हामी अहिले यो दार्जिलिङमा छौँ र यहाँदेखि हामी चाहिँ गान्तोक जानुपर्ने भयो। दाइ तपाईँको नाम त के पो भन्नुभयो? सुभाष राई हुनुहुन्छ। र हामीले एउटा गोप्य सूचना पाइसकेपछि चाहिँ यहाँ सुभाष राईको श्रीमती चाहिँ यता सिक्किममा चाहिँ लुकेर बसेको छ अरे भन्ने सूचना पाएपछि अहिले हामी यहाँ छौँ। आमा गाडी त के साह्रो भिड हो। र यहाँ आउँदाखेरि चाहिँ जस इन्डियामै आए पनि जस्ट नेपालमै बसेको जस्तो फिल हुँदो रहेछ क्या। यहाँको भाषाहरू, चलनहरू होइन, त्यस्तो हुँदो रहेछ। आनन्द लाग्यो मलाई, जस राम्रो छ। हामी जुन मिसनमा गएको हामी जाँदैछौँ। ए गाडी ल्यान्छ है। ओहो ल ल, बाटो पनि सानो, गाडी पनि निकै प्याक हुँदो रहेछ। तर यहाँनिर चाहिँ त्यस्तो ठुल्ठुलो गाडीहरू नचल्दो रहेछ है। घरहरू हेर्नु माथि माथि दार्जिलिङ, र जहाँ बाटो छ त्यहाँनिर रेलको पटरी पनि छ अलिक परतिर, म केही समयपछि देखाउनेछु। र अहिले चाहिँ हामी ओ my God यसरी हामी जाँदैछौँ कि। र यहाँनिर दार्जिलिङ आउँदाखेरि एउटा फिल चाहिँ मलाई यस्तो रमाइलो लाग्यो। जस अब हामी त एउटा काममा आएको, तर पनि यहाँ आउँदाखेरि चाहिँ घुम्नको लागि चाहिँ एकदम गुड, तर अलिकति बेसी क्राउड रहेछ क्या। त्यति चाहिँ अलिकति उयो लाग्यो, सानो बाटो। हाम्रो दाइ हुनुहुन्छ पछाडि सुभाष राई, उहाँको चाहिँ श्रीमती यता लुकेर बसेको छ भन्ने कुरा थाहा पाएपछि हामी अहिले यहाँबाट जाँदैछौँ। के अरे गाडी पार्किङ चाहिँ यहाँ माथि छ है। यहाँ माथि चाहिँ पार्किङ देखिराख्नु भएको छ। त्यहाँ गएर प्यासेन्जरहरू बस्ने, चढ्ने। यहाँ तल चाहिँ ए बाटो, यहाँ यो चाहिँ दार्जिलिङको यस्तो छ। यहाँलाई पानी पनि हाल्नु पर्दो रहेछ।
यो यहाँ रेलले पानी खाने सबै जग्गाको नाम रेलले पानी खाने।
ए कोइला, यी हेर्नु त कोइला, आमामामा।
कोइला पानी
यता चाहिँ मान्छे बस्दो रहेछ। यो दुईटा डिब्बा रहेछ यहाँ।
यो कता जाँदैछ, अगाडि कि पछाडि?
बजार गएको दार्जिलिङ।
ए दार्जिलिङ बजार गएको है।
दार्जिलिङ बजार।
रेलको बाटो यसरी, यहाँनिर यता बाटो, यता रेलको गाडी। अहिले चाहिँ हामी यो दार्जिलिङ डिस्ट्रिक्ट लप्सु भन्ने ठाउँमा आइपुगेर यहाँ खाजासाजा खायौँ। सुनसान ठाउँ रहेछ, आनन्दको है। मौसम पनि एकदम दामी, सानो टाउन है, सुनसान एकदम आनन्दको क्या।
सानो टाउन।
गाडी त्यस्तो साह्रो क्राउड पनि नभएको, बाटो पनि राम्रो सानो चिटिक्कको, त्यस मजा लाग्दो ठाउँ क्या। यस्तो ठाउँमा पनि त बस्नुपर्ने त होइन। र हामी अझै यहाँदेखि लाग्छौँ, अब निकै छ हाम्रो, जस त्यहाँ पुग्छौँ त्यसपछि हेरौँ के हुन्छ।
स्टारमा एकदम सम्हालेर राख्नु त।
होइन, यो नेपाल पैसा चाहिँ चल्छ नि त। र त यो चाहिँ राख्नु न भनेको। होइन, दुइटै सिम चल्छ होइन र? चल्छ कि?
हामी आउने गाडी चाहिँ यही हो। ए यहाँ WB
यो कुन कम्पनीको भन्नु त, गुरुलाई पनि देखाइदिनु।
अगाडि देखाइदिनु, खामलीमा देखाइदिनु भयो।
कुन कुन कम्पनी?
हामी खामलीमा छ कि त्यो गाडीको खामलीमा रहेछ अगाडि।
खामलिङमा? खामलिङ।
खामलीमा लेप्चा भाषामा खामली नमस्ते भने क्या।
ए यो लेप्चा भाषा हो। ए खामलिमु, खामलिमु, खामलिमु भनेको चाहिँ नमस्कार भनेको होइन।
खामलीमा हजुर।
गाडी भन्ने ठाउँ। हामी कुन ठाउँ जाँदैछौँ अरे गुरु?
यो चाहिँ लेप्चा भाषा। कुन ठाउँ पो जाँदैछौँ?
हामी यो लप्चु।
होइन अहिले जानु आँटेको
होइन, यहाँ अहिले लप्चूमा छौँ, अब जान आँटेको साङमाथाङ गान्तोक
हजुर, अब हामी साङमाथाङ गान्तोक।
कति लाग्छ नि?
सिक्किमबाट।
यहाँबाट 7 घन्टा भन्दैछ भन्नु त, गान्तोकबाट निकै लाग्छ अरे हो, त्यही त 4 घन्टा भन्दैछ होइन।
आमा
बर के अरे नाम?
साङमाथाङ त
साङमाथाङ।
साङमाथाङ।
कन्फ्युज छ, दुईवटा बाटोहरू कन्फ्युज छ नि। कोहीले भन्यो भने नजिकै भन्यो साङमाथाङ हो, कोहीले भन्यो गान्तोक उतै जानुपर्छ भन्यो।
ए हामी के को लागि जाँदैछौँ थाहा भयो तपाईँलाई?
यो चाहिँ तपाईँलाई थाहा होला, त्यस्तो भन्नु नमिल्ला है।
ल, यो खाङलिङमु भनेको चाहिँ लेप्चा भाषाबाट नमस्ते भनेको रहेछ होइन। सम्पूर्ण खामलिङमु, खामलिङमु भनेको छ,
खामरिमु, खामलिङ होइन, खामरिमु।
खामरिमु चाहिँ रहेछ होइन।
खामरिमु भनेको लेप्चा भाषामा नमस्ते।
खामरिमु नमस्ते सबैलाई।
ए ल, खामरिमु ल।
यहाँ के अरे यो दार्जिलिङबाट खामरिमु भन्नु पर्यो होइन।
अब यहाँबाट हामी सिक्किमको यात्रा गर्नेछौँ। अहिले हामी दार्जिलिङ गइसकेको
दार्जिलिङमा छौँ, गाडीहरू आउँदैछ, यही खालको गाडीहरू रहेछ। हामी यहाँबाट लगभग अझै 6-7 घन्टाको टाइम लाग्छ भन्ने कुरा आयो। हामीले चाहिँ नास्ता यहीँ खायौँ होइन, यो होटल देखिराख्नु भएको छ। खाजा पनि दामी पाउँदो रहेछ क्या। यो टर्नल छ, यो भित्रभित्रैबाट जानुपर्छ। यो पारी देखिराख्नु भएको चाहिँ सिक्किमको गान्तोक भन्ने सहर राति यस्तो देखिँदो रहेछ, आम्मा झिलिमिली। अझै यता यता यो रुखहरूले छेकेको छ र त्यति मजाले देखिएको छैन। यता माथि हेर्नुहोस् यस्तो राम्रो देखिएको छ, यति ठुलो छ बजार। अझै माथि यो घर छ, यो घरले छेकेको छ, अझै माथि माथि पनि छ। अहिले चाहिँ हामी यो खै के भन्ने ठाउँमा आइपुग्यौँ, साङ भन्ने ठाउँ चाहिँ आइपुग्न आँट्यौँ। हामी जानुपर्ने चाहिँ साङमारताम भन्ने ठाउँमा रहेछ। आज चाहिँ हामी यो एउटा जस्तो रिसोर्ट रहेछ, राम्रो रहेछ। रातिको समय आइपुगेका थियौँ।
र हामी यहाँ बास बस्यौँ। अलिक यहाँनिर अँध्यारो अँध्यारो भएको कारणले मैले त्यो रुमहरू देखाएन। यस्तो राम्रो रुम है। र यहाँ तल बस्यौँ, हामी निस्किँदैछौँ अहिले, हामी रिसोर्टभित्रै छौँ। यहाँ माथितिर काउन्टर छ, स्विमिङ छ, ठाउँ यस्तो राम्रो छ यहाँनिर, वाह टाइपको छ सिक्किम। हामी चाहिँ यताबाट घुमेर आयौँ क्या, तर यो टिस्टा नदी यहाँ तल त्यो सिङताम भन्ने त तल होइन, हामी यताबाट गएको भए हुने थियो। यताबाट कहाँ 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 भिराइभिर घुम्दै आएर यस राम्रो ठाउँ चाहिँ तपाईँको श्रीमती राम्रो ठाउँमा आएर घुम्न लुकेर बसेको रहेछ होइन। ठिकै छ, अब हामी बिहानै जाँदैछौँ भेट्न। बाटो यस्तो छ यहाँनिर। ए कस्तो बिहानै हिँडेको सास अलिकति सास बढ्यो। यो चाहिँ यो रिसोर्टको स्विमिङ रहेछ। यो तलको, यहाँ तल बस्यो, यस्तो राम्रो भ्यू पोइन्ट छ हेरौँ त। वा सिक्किम राम्रो धान खेती टन्नै होला भनेको त खासै टन्नै रहेनछ, थोरै थोरै मात्रै रहेछ।
तर यहाँको एउटा के खासियत भने जो पनि फरार भएर सिक्किम पस्छन्, लोकेसन सही हो नि होइन?
राइस भ्याली अरे। र हामी चाहिँ आइसक्यौँ गाडीभित्र, हल्का पानी परेको अवस्था, हामी सबैजना गाडीभित्र छिरिसकेको अवस्था हो। यहाँ हामी अब लोकेसन त सही त जाँदैछौँ नि होइन।
मलाई त्यही लाग्यो।
घर चाहिँ यही हो भन्ने पत्ता लाग्यो, यो बाटैदेखि मुनितिर रहेछ, यही घर हो त। यता चाहिँ रहेछ, तर यहाँबाट माथि जङ्गलतिर केटो चाहिँ भाग्यो भन्ने खालको कुरा सुनियो होइन। अब भागेर कहाँ जान्छ हौ, अब चुप लागि आओस्, छलफल गर्ने जाने हो। छिमेकी दाईको श्रीमती लिएर फरार भएका जुन भाइलाई भेट्दा र उहाँहरूलाई त्यहाँ भेट्दा एक्कासी जङ्गलतिर फरार भए पनि जङ्गलमै उहाँहरूलाई भेटेका छौँ र उहाँहरूलाई सकुशल एकदमै सुरक्षितका साथ नेपालसम्म लिएर आएका छौँ। दर्शकवृन्द, यो भिडियो लामो भएको कारणले गर्दा यी सम्पूर्ण विवरण तपाईँहरूमाझ राख्न सकेनौँ। पक्कै पनि हामी अर्को भिडियोमा राख्नेछौँ, हामीलाई फलो गर्दै गर्नुहोला।